साथीहरु, तपाईहरुको बीचमा आज फेरि म नयाँ भिडियो लिएर उपस्थित भइहालेको छु। साथीहरु, तपाईहरुको आज म सिकाउन गइरहेको छु कि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा फेसबुक पेज बनाइसकेपछि फेसबुक पेजलाई फेसबुक एकाउन्ट फेरि कसरी बनाउने। यदि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा फेसबुक पेज बनाइसकेपछि फेसबुक पेजलाई फेसबुक एकाउन्ट बनाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज म तपाईहरुको सिकाउन गइरहेको छु कि फेसबुक पेजलाई फेसबुक एकाउन्ट फेरि कसरी बनाउने। यदि तपाईहरुले पनि आफ्नो फेसबुक पेजलाई फेसबुक एकाउन्ट बनाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरु, अब लागौँ भिडियोतर्फ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको फेसबुक पेजलाई फेसबुक एकाउन्ट बनाउनको लागि के गर्नुहोला, सबैभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको फेसबुक एप्लिकेसनलाई ओपन गर्नुहोला। फेसबुक पेजलाई फेसबुक एकाउन्ट बनाउनको लागि फेसबुक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु, तपाईहरुको सामने पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले आफ्नो फेसबुक पेजलाई फेसबुक एकाउन्ट बनाउनको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ आफ्नो फेसबुक पेजको प्रोफाइलको अप्सन, यता आफ्नो फेसबुक पेजको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। आफ्नो फेसबुक पेजको प्रोफाइलको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुको सामने पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले आफ्नो फेसबुक पेजलाई फेसबुक एकाउन्ट बनाउनको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ आफ्नो फेसबुक पेजको प्रोफाइलको अप्सन रहेको छ नि, यता आफ्नो फेसबुक पेजको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। साथीहरु, तपाईहरुले पनि आफ्नो फेसबुक पेजको प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको सामने पनि तपाईहरुको फेसबुक पेज ओपन भएर आइहाल्छ। अब साथीहरु, तपाईहरुले पनि हेर्न सक्नुहुन्छ मेरो चाहिँ यो फेसबुक पेज रहेको छ। मेरो फेसबुक पेजमा 1200 फलोवर्स पनि रहेको छ अनि यता एउटा फलोइङ पनि रहेको छ। साथीहरु, म चाहिँ आफ्नो यो फेसबुक पेजलाई आफ्नो फेसबुक एकाउन्ट बनाएर तपाईहरुको हेराइदिरहेका छौँ। साथीहरु, तपाईहरुले पनि आफ्नो फेसबुक पेजलाई फेसबुक एकाउन्ट बनाउनको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ थ्री डटको अप्सन छ नि, यता थ्री डटको अप्सनमा क्लिक गर्नुहोला। फेसबुक पेजलाई फेसबुक एकाउन्ट बनाउनको लागि थ्री डटको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको सामने पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले आफ्नो फेसबुक पेजलाई फेसबुक एकाउन्ट बनाउनको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता यो अप्सनमा क्लिक गर्नुहोला। फेसबुक पेजलाई फेसबुक एकाउन्ट बनाउनको लागि यो अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको सामने पनि स्टुडेन्ट पेज फेरि चाहिँ खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले के गर्नुहोला, यता कन्टिन्यूको अप्सन छ नि, यता कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको सामने पनि फेरि चाहिँ स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले के गर्नुहोला, यता टर्न अफको अप्सन छ नि, यता टर्न अफको अप्सनमा क्लिक गर्नुहोला। टर्न अफको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन यता सर्च लिने गर्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको सामने पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले के गर्नुहोला, त तल यो अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको सामने पनि फेरि चाहिँ स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले यताबाट ब्याक जानुहोला। साथीहरु, म उताबाट ब्याक आइसकेँ, तपाईहरुले पनि उताबाट ब्याक आइहाल्नुहोला। आइसकेपछि साथीहरु, तपाईहरुले आफ्नो फेसबुक पेजलाई एकपटक रिफ्रेस गर्नुहोला। साथीहरु, तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो चाहिँ फेसबुक पेजलाई रिफ्रेस गरिसकेपछि मेरो चाहिँ यता फेसबुक एकाउन्ट बनिसकेको छ। साथीहरु, तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो चाहिँ फेसबुक एकाउन्टमा कति फ्रेन्ड रहेको छ, 1200 फ्रेन्ड रहेको छ। साथीहरु, तपाईहरुले पनि आफ्नो फेसबुक पेजलाई आफ्नो फेसबुक एकाउन्ट यस्तो तरिकाले नै बनाउनुहोला। साथीहरु, तपाईहरुले पनि हेर्न सक्नुहुन्छ मेरो चाहिँ फेसबुक एकाउन्टमा 1200 फ्रेन्ड रहेको छ। पहिला के थियो, मेरो चाहिँ फेसबुक पेज थियो, अहिले चाहिँ मेरो फेसबुक एकाउन्ट बनिसकेको छ। साथीहरु, तपाईहरुले पनि आफ्नो फेसबुक पेजलाई फेसबुक एकाउन्ट यस्तो तरिकाले नै बनाउनुहोला। अब साथीहरु, म गइरहेको छु यताबाट ब्याक। साथीहरु, तपाईहरुले पनि आफ्नो फेसबुक पेजलाई फेसबुक एकाउन्ट बनाइसकेपछि यताबाट ब्याक जानुहोला। उताबाट ब्याक आइसकेपछि अब साथीहरु, म गइरहेको छु फेसबुक एप्लिकेसनबाट नै ब्याक। फेसबुक एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु, मलाई विश्वास छ तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको फेसबुक पेजलाई फेसबुक एकाउन्ट बनाउनको लागि सिकिसकेको होला। तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको फेसबुक पेजलाई फेसबुक एकाउन्ट बनाउनको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियोमा कमेन्ट गरेर जानुहोला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अनि यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई पनि लाइक गरिदिनु होला। अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरु, आजको भिडियो यति नै थियो। बाई।